राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब रत्न धारण गर्ने प्रसङ्ग हाम्रो चलिरहेको छ र अब त्यही सिलसिलामा अब आज पालो आएको छ मकर लग्न। मकर लग्न भनेको जसको जन्म कुण्डलीमा प्रथम भावमा 10 को अङ्क लेखिएको छ तिनीहरूको मकर लग्न हुन्छ। अब मकर लग्न भएका व्यक्तिहरूको लग्न भावको स्वामी शनि हुन जान्छन्। शनि जीवन रत्न पनि भयो र लग्नको मालिक भएको हुनाले शनिको रत्न नीलम चाहिँ लाउँदाखेरि लाभ हुन्छ। तर पनि शनि यहाँ द्वितीय भावको मालिक पनि हो र द्वितीय चाहिँ मारकेश पनि हो। तैपनि द्वितीय र द्वादश भावको मालिकले आफ्नो दोस्रो राशिको फल बढी दिने भएको हुनाले नीलम चाहिँ धारण गर्न मिल्छ। लामो समयसम्म धारण नगरे पनि त्यसको एउटा निश्चित समयावधिसम्म चाहिँ धारण गर्दा राम्रै हुन्छ। इम्युन सिस्टम बढेर जाने हुन्छ, नोकरी पाउन सजिलो हुन्छ, काम गर्न मन लागिरहने हुन्छ, एउटा फ्लोमा काम गर्ने बानी बस्छ हैन। तर कस्तो हुन्छ भनेदेखि जसको लग्नमा शनि हुन्छन् त्यस्ता व्यक्तिले समाजसेवा र अलिकति चाहिँ सच्चा इमान्दार भएर चारित्रिक पतन हुन नदिकन चाहिँ संसारमा काम गर्नुपर्ने हुन्छ। यदि मनमा छल कपट छिद्र बैमानियत इत्यादि चाहिँ मनमा छ, कसैलाई धोका दिने त्यस्तो चाहिँ बानी बेहोरा छ अथवा चाहिँ त्यस्तो स्वभाव छ भनेदेखि त्यस्ता व्यक्तिलाई फेरि शनि महाराजले दुःख मात्रै दिने हुन्। त्यस्तो स्थितिमा चाहिँ शनिको रत्न नीलम धारण गर्ने हो भनेदेखि फेरि झन् धेरै दुःख पाइन्छ। यसो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ तृतीय भाव। तृतीय भावको मालिक चाहिँ गुरु हुन जान्छन्। अब गुरु यहाँ चाहिँ पुखराज लाउन हुँदैन, किनभने तृतीय भाव एउटा चाहिँ होइन अर्को दोस्रो मारकेश पनि हो, त्यस अर्थमा चाहिँ सुट हुँदैन, पुखराज चाहिँ लाउन भएन। अब शुक्र ग्रह चाहिँ यहाँ पञ्चम भावको मालिक हुन जान्छ र दशम भावको मालिक हुन जान्छ। त मकर लग्न भएका व्यक्तिहरूले डायमन्ड, ओपल होइन फिरोजा जर्कन, फटिक यिनीहरू चाहिँ धारण गर्न मिल्छ। र शुक्रलाई बल दिनाले अब सन्तान, शिक्षा, विद्या, बुद्धि, प्रेम होइन अब पेट सम्बन्धी विकारहरू भए र खास गरेर पति पत्नीको आपसी तालमेल, उनीहरू बिचको सन्तुलन होइन, पति पत्नीमा पनि केही अब माया प्रेमको कमी छ, टाढा टाढा भइएको छ अथवा चाहिँ एउटाले अर्कालाई चाहिँ चाहे जसको चाहिँ सेवा सहायता लिन दिन पाइएको छैन भने त्यो स्थितिमा चाहिँ आनन्दसँग चाहिँ डायमन्ड धारण गर्न मिल्छ। हिरा ओपल होइन यिनीहरू चाहिँ धारण गर्न मिल्दछ मकर लग्न भएका व्यक्तिले। अब नवम भाव, अब नवम भावको मालिक चाहिँ बुध भएको हुनाले पन्ना पनि धारण गर्न मिल्यो, भाग्य बढाएर लाने हुन्छन्, भाग्यको साथ पाइन्छ होइन। र व्यापार व्यवसायमा अब व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई, पेसा गर्ने व्यक्तिहरूलाई अथवा जागिरी गर्ने व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ भाग्य बढेर जाने हुन्छ, मान सम्मान बढेर जाने हुन्छ, निश्चित रूपमा चाहिँ फाइदा दिने हुन्छ। तर छैटौँ भावको मालिक पनि हो बुध। यहाँ छैटौँ भावको मालिक भएको हुनाले केही समयको लागि चाहिँ धारण गर्ने, तर लामो समयसम्मको लागि चाहिँ धारण नगर्ने। अब कुरा गरौँ मङ्गलको। अब मङ्गल चाहिँ यहाँ चतुर्थ र एकादश भावको मालिक हुन जान्छ। अब यस्तो स्थितिमा घर, जग्गा, गाडी घोडा, वाहन, आमासँग सम्बन्धित केही कुराहरू तिनीहरूसँग लाभ लिनु छ भनेदेखि चाहिँ विचार गरेर दशा, महादशा, अन्तर्दशा, मित्र ग्रहको दशा आउँदाखेरि र मङ्गलको स्थिति कहाँ बसेको छ, शुभ फलदायी छ कि छैन त्यसलाई विचार गरेर अल्पकालीन समयको लागि चाहिँ मुगा धारण गर्न मिल्यो, नत्र चाहिँ मुगा चाहिँ त्यति सुट गर्दैन मकर लग्न भएका व्यक्तिहरूलाई है, थोरै समयको लागि चाहिँ धारण गर्न सकिन्छ। अब कुरा गरौँ चन्द्रमाको। अब चन्द्रमा चाहिँ सप्तम भावको मालिक हो, माराकेश हुन जा, प्रबल माराकेश हुन गयो, तसर्थ चाहिँ मोती चाहिँ यस्ता व्यक्तिहरूका लागि बनेकै होइन, मोतीदेखि टाढै रहनु, मोती धारण गर्न हुँदैन। अब सूर्य पनि अष्टम भावको मालिक हो, त्यस्तो स्थितिमा चाहिँ माणिक्य पनि धारण गर्नै हुँदैन, खाल्टामा लगेर हाल्ने हुन्छ, धनको नोक्सानी गराउने हुन्छ, सङ्घर्ष परेशानी धेरै दिने हुन्छ, पितासँगको सम्बन्ध बिग्रेर जान्छ, पितालाई पनि टाढा पार्ने हुन्छ, राज्य सरकारको सेवा लाभ इत्यादि लिन पाइँदैन यस्तो स्थितिमा। तसर्थ चाहिँ सूर्यको रत्न माणिक्य पनि मकर लग्न भएका व्यक्तिहरूले लाउन मिलेन। अब सूर्यको बल त बढाउन पर्ने हुन्छ, किनभने नौ ग्रहमा जुन नैसर्गिक शक्ति सिद्धान्त हुन्छ त्यसको आधारमा सूर्य र चन्द्रमालाई हामीले सधैँभरि बल दिन पर्ने हुन्छ, जुन भावमा बसे पनि जहाँ बसे पनि। त्यस्तो स्थितिमा चाहिँ सूर्यसँग सम्बन्धित जप गर्न सकियो, दान गर्न सकियो, सूर्य भगवानलाई अर्घ दिन सकियो, बाबाको सेवा गर्न सकियो, आमाको सेवा गर्न सकियो होइन। र ठुला बडाको अब राज्य सरकारका विशिष्ट व्यक्तिहरूसँगको चाहिँ तालमेल राम्रो बनाउन सकियो भनेदेखि सूर्य आफैमा राम्रो हुन्छन् र राम्रो फल दिने हुन्छन्। तसर्थ दान पुण्य जप पाठ इत्यादि गरेर अनुष्ठानहरू गरेर सूर्य चन्द्रमाको बल बढाउन सकिन्छ। रत्न चाहिँ यस्तो स्थितिमा धारण नगर्दा हुन्छ मकर लग्न भएका व्यक्तिहरूले।
अब यस्तो स्थितिमा मकर लग्न भएका व्यक्तिहरूले कुन कुन रत्न धारण गर्नुपर्ने भयो त भन्दा नीलम धारण गर्न मिलो, डायमन्ड धारण गर्न मिलो, हिरा हैन, ओपल लाउन मिलो, अनि पन्ना पनि कहिलेकाहीँ समय हेरेर विचार गरेर लाउन मिलो। अरू रत्नलाई चाहिँ सकभर अभोइड गर्ने, नलाउने। र यहाँहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ आफ्नो आफ्नो चिना हेरेर लग्न छुट्याउने तरिका पनि मैले भनिदिइराखेकै छु। नत्र अब यहाँहरूले चाहिँ थाहा पाउनु भएन भने कमेन्ट बक्समा सोध्नु होला आफ्नो हैन, मेरो चाहिँ यहाँ यस्तो अङ्क छ अथवा चाहिँ एउटा कुण्डलीको अब चार्ट पनि तपाईँले पठाउन सक्नुहुनेछ। त्यस आधारमा मैले यहाँहरूको फेरि लग्न छुट्याइदिन्छु। लग्न थाहा हुने बित्तिकै मैले भनेको मेरा जति पनि भिडियोहरू छन् तपाईँहरूले धेरै कुराहरू आफै थाहा पाउन सक्नुहुनेछ। सबै मान्छेहरूले ज्योतिष अब एउटा यो त एउटा रहस्यमय विज्ञान हो र हाम्रो चाहिँ एउटा प्राचीन विज्ञान हो र यसले चाहिँ एउटा हैन यति तगडा यो साइन्स छ कि यसलाई चाहिँ सबैले जान्नुपर्ने हुन्छ। र हामीले आफ्नो एउटा लग्न मात्रै अथवा चाहिँ जुन जन्म लग्न कुण्डली चार्ट छ त्यति चार्ट मात्रै पनि याद गर्न सकियो भनेदेखि जति पनि भिडियोहरू मैले भिडियो सर्ट भिडियोमा चाहिँ मैले जति पनि यहाँहरूलाई जानकारी उपलब्ध गराएको छु ती सम्पूर्ण कुराहरूको चाहिँ तपाईँले चाहिँ फलाँदै सम्पूर्ण रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ र त्यही आधारमा चाहिँ आफ्नो जीवनमा तिनीहरूको सही सही अनुमान पनि लगाउन सक्नुहुनेछ। एक हिसाबले भन्ने हो भनेदेखि सबैलाई ज्योतिषी बनाउने, सबैले यो विधा जानुन्, यस्तो रहस्यमय विधा भोलि गएर चाहिँ संसारबाट विलुप्त भएर नजाओस् र हाम्रा साथसाथै आउने भावी पिँढीले पनि यो विज्ञानको रहस्य बुझुन् र यसबाट चाहिँ समय समयमा निर्धारित लाभ लिन सकुन् भन्ने उद्देश्यले नै यहाँहरूका सामु म समय समयमा प्रस्तुत भइरहेको हुन्छु। तसर्थ भिडियो हेरेर यहाँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि समय समयमा गर्दै गर्नुहोला र आफ्ना इच्छा र जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार मैले नयाँ नयाँ रहस्यहरू यथासम्भव र यथासमय चाहिँ प्रस्तुत गरि नै रहनेछु। राधे।